विशेष गरेर यो हाम्रो मुस्लिम समाजको र सन्तानको रमजानको पर्व हो। र यहाँनिर दुईवटा मस्जिद छ दार्जिलिङ बजारमा र अहिले हामी माथिल्लो मस्जिदमा छौँ यहाँनिर। अब यो पछाडि हामी बजारको तल्लो बुचर बस्तीको मस्जिद जाँदैछौँ। र विशेष गरेर हाम्रो प्रत्येक वर्ष हामीले विशेष गरेर अनित थापा अनि मैले प्रत्येक पहाडको मस्जिदमा चाहे ईद होस्, चाहे रमजान होस् या कुनै पनि मुस्लिमको पर्व हुँदाखेरि हामीहरूले ती मस्जिदमा हाम्रो एउटा सहायता या सहयोग पुर्याउने गर्थ्यौँ। र योपालि अब कोभिड-19 यो कोरोना भाइरसको सङ्क्रमण महामारी चलिरहेको छ। यसैबिच रमजान पनि चलिरहेको छ मुस्लिम दाजुभाइ सन्तानहरूको। र हामीले आज विशेष गरेर केही दिन नसके पनि पार्टीको तर्फबाट दुईटा मस्जिद, दार्जिलिङको दुईटा मस्जिद, माथिल्लो मस्जिद अनि तल्लो मस्जिदमा पर्ने लेबोङदेखि घुम जोरबङ्गलासम्म जुन बजारहरू सबै लिएर जो जति पनि परिवारहरू जो विपन्न परिवार छ, जो बिपिएल क्याटेगोरीदेखि मुनिका छन्, उहाँहरूलाई केही राहत सामग्री दिने हामीले निर्णय लिएको थियौँ। र विशेष गरेर यहाँनिर हाम्रो पार्टीको टाउन कमिटीले यो उहाँहरूले सबै लिस्टहरू उहाँहरूसँग बसेर मिलाए। र म कहाँ अहिले जम्मा यो जुन लिस्ट आएको छ, यो लिस्ट मुताबिक अहिले तपाईँहरूले यहाँ मैले आफ्नो सिम्बोलिक 35 जनालाई मात्रै मैले यहाँ दिएँ। अब उत्तर बस्तीमा पनि त्यस्तै 30-35 जनालाई मात्रै दिन्छु। तर आज दिनभरिमा यो 460 जनाले पाउँछ, जो चाहिँ लेबोङदेखि लिएर। र यसको निम्ति हाम्रो यहाँनिर टाउन कमिटीको जाहिद खान भाइ, कमल भाइहरू छ, उहाँहरू गएर उहाँलाई टाढा टाढालाई यहाँबाट फेरि लेबोङबाट यहाँ आउनु उहाँलाई असुविस्ता पर्छ, घुमबाट आउनु असुविस्ता पर्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई गाडीमा आउँदाखेरि असुविस्ता पर्ने भएकोले गर्दाखेरि उहाँहरू त्यहीँ गएर नै दिने भएको छन् योहरू। र मैले चाहिँ आज यहाँनिर केवल दुईवटा मस्जिदमा आएर उहाँलाई सिम्बोलिक गरेको र आज बेलुकीसम्म 460 परिवार जो विपन्न परिवार छ, बिपिएल क्याटेगोरी छ, उहाँहरूले यो राहत सामग्री पाउनुहुन्छ।
जनसाधारणलाई जुन चाहिँ यो लकडाउन फेरि लकडाउन 3 स्टार्ट भएको छ नि, यसबारे जनसाधारणलाई के अनुरोध गर्न चाहनुहुन्छ?
एउटा अलिकति अब यो एउटा जटिल विषय भन्ने भएर गएको छ अनि अर्को कुरो सोच्ने विषय पनि भएर गएको छ। र तपाईँहरूलाई स्मरण गराउन म चाहन्छु कि आजभन्दा म 2 हप्ता अगाडि मैले एउटा जनताको नाममा एउटा मेसेज पठाएको थिएँ। कोरोना भाइरस कोभिड-19 को महामारीलाई लिएर कुनै राजनीति नगरौँ भन्ने, अनि राजनीति गर्न पनि हुँदैन। केवल हाम्रो प्रमुख विषय रहन्छ कि आफ्नो क्षेत्रलाई सुरक्षित राख्ने अनि आफ्नो जनतालाई सुरक्षित राख्ने। पहिलो लकडाउनको समयमा जुन सङ्क्रमण भएको थियो, जस सङ्क्रमणको आधारमा एक बहिनीको मृत्यु पनि भएको थियो। तत्पश्चात पोजिटिभ केस पनि कालिम्पोङबाट आएका थिए र पछिबाट रिकभरी पनि भयो। तर अहिले घडी गत 21 दिनदेखि उसो दार्जिलिङ पहाडमा, चाहे कालिम्पोङ डिस्ट्रिक्ट होस् या दार्जिलिङ डिस्ट्रिक्ट होस्, कुनै प्रकारको यस सङ्क्रमणले भएको केस पाएको छैन। यसैबीच केन्द्र सरकारले पठाएको जाँच टोली पनि, इन्क्वायरी टिम पनि कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्लाको दौडा गरिरहेको थियो र 28 तारिक बेलुकी राति 10 बजेर 53 मिनटमा केन्द्र सरकारको गृह मन्त्रालयले दार्जिलिङ पहाड, कालिम्पोङ लगायत दार्जिलिङ पहाडलाई ग्रिन जोनमा हालेको घोषणा गरिएको थियो। अनि 29 तारिक जब सबै उठे, राति सुतिसकेको हुन्छन् 11 बजी भनौँ, अनि बिहान आउँदाखेरि न्युज आयो कि ग्रिन जोन। हामी खुसी भयौँ, पहाड खुसी भयो। हाम्रोमा कुनै एउटा सङ्क्रमित व्यक्तिहरू या हाम्रो सन्तानहरू रहेन रहेछ भन्ने भयो। तर 28 तारिक राति त्यो जारी गरेको आधिकारिक घोषणा पश्चात 30 तारिकको दिन फेरि हाम्रो यो पहाडलाई जहाँनिर अहिले कोभिड-19 को कुनै प्रकारको ग्रस्त भएको छैन, तथापि केन्द्र सरकारले ग्रिन जोनदेखि ओरेन्ज जोनमा नहालिकन एकैचोटि रेड जोनमा गयो। पश्चिम बङ्गालमा 23वटा जिल्लामध्ये 10वटा जिल्ला रेड जोनमा गएको छ, जसमा कालिम्पोङ जिल्ला अनि दार्जिलिङ जिल्ला रहेको छ। र अब यसले गर्दाखेरि हाम्रो पहाड अलिकति भयावहको स्थिति सिर्जना भएको हिजो 1 मईको दिन हामीले सूचना प्राप्त भयो। तर हामी विश्वस्त छौँ कि जमिनी हकिकत हेऱ्यो भने पहाडमा त्यस्तो खालको सङ्क्रमित कुनै पनि केसहरू छैन। तथापि हामीलाई किन रेड जोनमा राखियो, यो एउटा सोच्ने विषय भएको छ। र म जनता जनार्दनलाई, सबै दाजुभाइ दिदीबहिनीलाई म यही रिक्वेस्ट गर्न चाहन्छु, हामी रेड जोनमा भए तापनि, किनभने केन्द्र सरकारले आधिकारिक घोषणा गरिसके पश्चात यसलाई मान्दिनँ भन्नु त भएन, मान्नै पर्यो। अनि रेड जोनमा हालिएको डिस्ट्रिक्टलाई जे प्रकारको निर्देशन दिएको छ त्यो हामीले आउँदो 14 दिन पालन गरेर जानै पर्छ, मे 17 तारिकसम्म। तथापि जमिनको हकिकत म एउटा प्रशासनिक पदमा छुइनँ, तथापि जुन प्रकारले जानकारी लिए मुताबिक हामी कुनै प्रकारको एउटा भयावह स्थिति यो पहाडमा छैन। र तपाईँहरूलाई यही भन्न चाहन्छु, केन्द्र सरकारले दिएको निर्देशनलाई तपाईँहरूले पालन गरिदिनुहोस्, हामी अझै सुरक्षित बनाऊँ। र तपाईँहरूको च्यानल मार्फत यो पनि म भन्न चाहन्छु कि अहिले विभिन्न राज्यहरूमा एउटा आपद स्थितिमा परेका दार्जिलिङ पहाडका हाम्रो सन्तानहरू छन् अनि ती सन्तानहरूले घर वापसीको निम्ति कुरा गरिरहेको छ। केन्द्र सरकारले पनि घर वापसी गर्न सक्छ भनेर राज्य सरकारलाई निर्देशन दिइसकेको छ 28 तारिकै। अनि राज्य सरकारले एउटा नोडल डिपार्टमेन्ट र नोडल अफिसरको मार्फत कुन कुन राज्यमा आफ्नो राज्यको जनता छ उनीहरूसँग सम्पर्क राख्ने भएको छ, विशेष गरेर श्रमिक जसले काम गर्नु भएको छ अनि स्टुडेन्ट र पेसेन्ट, जो पेसेन्ट पार्टीहरू छ उहाँहरूलाई। र हामीलाई धेरै आयो पनि, अनि धेरैजनाले यो पनि भन्यो हामी किन चुप छौँ भन्ने खालको। हामी चुप छैनौँ, किनभने यो राज्य सरकार र केन्द्र सरकारको बिचको कुरो हो। आज मानिलिनुहोस्, तपाईँलाई एउटा उदाहरण म दिन चाहन्छु कि तपाईँ दिल्लीबाट आउनु हुँदैछ अरे, मानिलिनुहोस् दिल्लीको म उदाहरण दिन चाहन्छु, दिल्लीबाट तपाईँ आउनु हुँदैछ अरे र ल्याउँदैछ भने दिल्ली गभर्मेन्टको पर्मिसन हुनु पर्यो, बाटोमा उत्तर प्रदेश भेट्छ, उत्तर प्रदेशको पनि पर्मिसन हुनु पर्यो, फेरि बिहार भेट्छ, बिहारको पनि पर्मिसन हुनु पर्यो, अनि बेङ्गलको पर्मिसन हुनु पर्यो। त्यसले गर्दा यो अन्तर्राज्यको विषय भएकोले गर्दाखेरि यसमा पहल गरिरहेको छौँ। तर म जिटिएको अध्यक्ष श्री अनित थापा भाइ, जिटिएको प्रिन्सिपल सेक्रेटरी सर सुरेन्द्र गुप्तज्यू, प्रिन्सिपल सेक्रेटरी प्रधान साहब र सम्पूर्ण उहाँको टोलीलाई, जिटिएको टोलीलाई म धन्यवाद दिन चाहन्छु कि उहाँले पनि जो जति पनि अन्य राज्यहरूमा आज आपत स्थितिमा बसिरहेको छन् र उहाँहरू फर्केर आउन चाहन्छन्, उनीहरूको निम्ति जीटीएले एउटा अनलाइन वेबसाइट खोलिदिएको छ। सायद अब केही समय पश्चात त्यसलाई अघि पनि एउटा अपलोड गरेको थियो, तर त्यसमा एउटा तकनिक खराब भएकोले गर्दाखेरि त्यसलाई स्टप गरेको छ र अहिले हालिँदैछ। तपाईँहरू जहाँ पनि हुनुहुन्छ, तपाईँ आउनु चाहनुहुन्छ भने त्यो पोर्टल खोल्नुहोस्, त्यो वेबसाइट खोल्नुहोस्, त्यहाँनिर एउटा फर्म छ, त्यो फर्म तपाईँले भरिएको हुनुपर्छ। त्यो आधारमा फेरि स्टेट गभर्मेन्टलाई नवान्नालाई पठाइन्छ, नवान्नाले जुन जुन राज्यमा बसेको छ तपाईँहरूसँग सम्पर्क राखिन्छ। तर एउटा कुरो चाहिँ के हो भन्दाखेरि तपाईँहरू फर्केर आएपछि सोझै घर आउन चाहिँ पाउँदैन र तपाईँहरूलाई क्वारेन्टाइनमा राखिन्छ र फेज वाइज पनि गरिन्छ। क्वारेन्टाइन सेन्टर त्यति बिघ्न छैन जतिको जमात आज बाहिर बसिरहेको छ र फेज वाइज गर्ने भएको छ। र तपाईँहरूलाई यही सूचना गर्नु थियो र म जिटिएकोलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरेर म अन्तमा यही भन्न चाहन्छु कि यस्तो स्थितिमा कसैले पनि कुनै पनि परिस्थितिमा कुनै पनि आधार लिएर राजनीति चाहिँ गर्नु हुँदैन। अहिले राजनीति गर्ने समय होइन। अहिले तपाईँ बाँच्नुहोस्, भोलिको दिनमा तपाईँको सन्तानलाई बचाउनुहोस्, पहाडलाई बचाउनुहोस्, जनतालाई बचाउनुहोस्। बाँचिसकेपछि भोलिको दिनमा कोभिड-19 सकेर राजनीति गरौँ। तर अहिले घडी राजनीतिलाई चाहिँ पर सारेर मानवताको हैसियतले तपाईँले के गर्नु सक्नुहुन्छ, मैले के गर्नु सक्छु, त्यतापट्टि लागौँ। हो, आफ्नो आफ्नो पद अनुसार हुन्छ। कसैले ज्यादा मात्रामा गरी पठाउला उहाँहरूको पद र क्षमताले गर्दाखेरि, कसैले फेरि उहाँहरूको पद र क्षमताले गर्दाखेरि कम पनि गर्नु सक्ला। तर यहाँ कम बेसीको कुरा आएन। यति हो, आफ्नो क्षेत्र र आफ्नो जनतालाई बचाउनेपट्टि लाग्नुपर्छ। फेसबुकमा नाना किसिम भन्नु हुँदैन, भिडियोमा नाना किसिम भन्नु हुँदैन, आघात पर्ने कुरोहरू नभनिदिनुहोस्। हामी सबै एक हौँ। पहिला हामी मानव जाति हौँ, त्यो पछाडि हामी कोही राजनीति होला, कोही डक्टर होला, कोही इन्जिनियर होला, कोही केही प्रोफेसन होला, कोही बिजनेसम्यान होला, धर्मको आधारले पनि कोही हिन्दू होला, कोही मुस्लिम होला, कोही बुद्धिस्ट होला, कोही सिख होला, कोही इसाई होला, कोही बहाई होला। त्यसले गर्दा अहिले धर्मलाई पनि छोडिदिउँ, अहिले राजनीतिलाई पनि छोडिदिउँ, केवल हामी मानव जाति हौँ र मानव जातिले मानव जातिमाथि के गर्नुपर्छ त्यति मात्रै हामीले अगाडि लिएर बढ्यौँ भने सायद यो महामारीबाट, विश्वको महामारीबाट हामीले धेरै हदसम्म सफलता पाउन सक्छौँ होला अनि यो लडाइँमा हाम्रो जित हुन्छ होला।
यो चौपक्षबाट राहत वितरण हुँदाहुँदै पनि लकडाउन अवधिका दैनिक हाजिरा चिया श्रमिकहरूले नपाएको गुनासो प्रकाशमा आइरहेको छ। के तपाईँको प्रतिक्रिया के छ?
अनि यस्तो छ हेर्नुहोस् भाइ, अब हाम्रो चाहिँ के छ भने जे जति पनि हुँदैछ हामीले गरिरहेको छौँ। यति साह्रो कम्प्लिकेटेड आइरहेको छ अहिले र हामीमाथि नै यो कुरोहरू आउँदैछ र हामीले छलफल गर्दैछौँ। कम्पनीहरूले किनभने तपाईँलाई याद छ कमानको के हुन्छ भने प्रत्येक हप्ता पाउँदैन, उहाँहरूको रोज प्रत्येक 15 दिनमा पाउने गर्छ र 15 दिन बितेको छैन यो, र 15 दिन पछाडि 2 हप्ताको एकचोटि तपाईँहरूले दिनु सक्नुहुन्छ। जस्तो रासिनमा जुन प्रकारले पहिला अलिकति अनियमितता थियो, तर हिजोदेखि हामीले देख्दैछौँ कि उहाँले रासिन पाइरहेको छ। तर यहाँ चाहिँ के भइरहेको छ भने कसैले 6 केजी मात्रै म लान्छु भनेर भनिरहेको छ, त्यहाँदेखि बाहिर आएर चाहिँ हामीले त 11 केजी पाएन, 6 केजी मात्रै दियो भने त्यसो चाहिँ नगरिदिनुहोस्। तपाईँको सरकारले दिएको के कति रासिन छ त्यो तपाईँले थाप्नुपर्छ, थाप्नु हुँदैन फेरि एमआरडीलाई दोष राख्नु भएन। र म तपाईँहरूको माध्यमबाट यो भन्न चाहन्छु कि हाम्रो पार्टीको युनिट लेभलहरूसम्म जुन गाउँ गाउँमा छ र प्रत्येक गाउँमा हाम्रो पार्टीको कोही न कोही हाम्रो एउटा युनिट लेभलको कमिटीहरू छ, उहाँहरू चाहिँ रासिनको दिनमा चाहिँ कमसेकम दुई दुईजना चाहिँ रासिन दोकानमा बसिदिने, हेरिदिने, कहाँनिर के भएको छ भने चाहिँ सोधै मलाई कम्प्लेन गरिदियो भने म पनि सम्बन्धित विभागमा त्यो एमआर सोपले त्यो रासिन दिएन भनेर म भन्न सक्छु। तर त्यहाँनिर हाम्रो सठिक ढङ्गमा पार्टीको मान्छे एउटा भोलिन्टियर गरेर पाउने मान्छेले कति पाएको छ कि छैन त्यो हेरिदिने चाहिँ म तपाईँहरूको माध्यमबाट म भन्न चाहन्छु।